Chamberlin duopoly model. Chamberlin duopoly model आज हामी यो बुझ्छौँ। च्याम्बरलिन र कुर्नर्स एउटै हो, तर त्यहाँ नेभी बिहेभियर हुन्थ्यो, यहाँ नेभी बिहेभियर हुँदैन है। त्यहाँ त्यो नेभी बिहेभियर भनेको तिनीहरूले चाहिँ पास्टबाट सिक्दैन थियो, तर च्याम्बरलिनले चाहिँ सिक्छ। यो चाहिँ बाटो छ एकदम है, यो चाहिँ फरवर्ड लुकिङ खालको छ। कुर्नर्समा के हुन्थ्यो त? हाम्रो एउटा फर्म भन्ने ए हुन्थ्यो, फर्म ए हुन्थ्यो, फर्म बी हुन्थ्यो है। अनि फर्म एले टोटल मार्केटको आधी मात्रै सप्लाई गर्थ्यो, अनि त्यो रिमेनिङ पोर्सन कसले गर्थ्यो त? फर्म बीले गर्थ्यो, फर्म बीले गर्थ्यो। 1/2 माइनस 1/2 गर्दाखेरि हाम्रो 1/4 रिमेनिङ पोर्सन चाहिँ त्यो गर्थ्यो। अनि फेरि त्यसको रिमेनिङ पोर्सन एले गर्थ्यो, एले सप्लाई गर्थ्यो है, एले सप्लाई गर्थ्यो। गर्दाखेरि हाम्रो यो 4 हो, यसको हाफ पर्सेन्ट सप्लाई गर्थ्यो होइन फर्म बीले, अनि फेरि यसको हाफ पर्सेन्ट फेरि बाँकी रहेको फर्म बीले सप्लाई गर्थ्यो। हो, यसरी गर्दा गर्दै लास्ट टाइममा 1/3 1/3 हुन्थ्यो। लास्ट टाइममा 1/3 1/3 सप्लाई गर्थ्यो। सप्लाई गरेपछि हाम्रो 1/3 चाहिँ के हुन्थ्यो? लस हुन्थ्यो, भनेको मार्केटमा अनसप्लाई हुन्थ्यो। यो च्याम्बरलिनको मोडल है। तर यसमा चाहिँ त्यस्तो हुँदैन, च्याम्बरलिनमा चाहिँ नेभी बिहेभियर हुँदैन, भनेको चाहिँ उनीहरूले पास्टबाट सिक्छन्। यसमा चाहिँ कुनै पनि यस्तो लस सस भन्ने हुँदैन। उनीहरूले चाहिँ के गर्छ त? फर्म एले आउटपुट घटाइदिन्छ मार्केट बुझेर। आउटपुट घटाउँदाखेरि यहाँ मोनोपोलीको प्राइसको चाहिँ मुख्य भूमिका रहेको हुन्छ। यहाँ यसमा कुनै पनि कोलुजन गरी हुँदैन, यसमा कुनै पनि सम्झौता हुँदैन। यति कुरा बुझ्नुपर्छ। यहाँ चाहिँ कुनै पनि लस हुँदैन। हो, यति कुरा बुझ्यो भने हाम्रो च्याम्बरलिन आयो। यो बुझेर त भएन, त्यहाँ लेख्नु पऱ्यो। अब लेख्दाखेरि अब यहाँ लेख्नुहोस् च्याम्बरलिनमा, च्याम्बरलिन है। अब च्याम्बरलिनमा चाहिँ अन्डर च्याम्बरलिनमा the firm attain equilibrium, firm attain equilibrium at monopoly price। यहाँ मुख्य कुरो चाहिँ यसको छ है, मोनोपोली प्राइसको है। यो मैले कुर्नसको दिएको, कुर्नस र च्याम्बरलिन एउटै हो हुन चाहिँ, तर यहाँ चाहिँ लस हुँदैन च्याम्बरलिनमा, किनकि यिनीहरू नेभी बिहेभियर हुन्छ, यिनीहरूले पास्टबाट लर्न गरेको हुँदैन, तर यिनीहरूले पास्टबाट लर्न गर्छ। यहाँ मोनोपोली प्राइस भनेको मुख्य रोल हुन्छ। अब यहाँ डिसिजन अफ फर्म are हाम्रो इन्डिपेन्डेन्ट हुन्छ, इन्डिपेन्डेन्ट है। उनीहरूले आफैले डिसिजन गर्छ। इफ है फर्मले के त यो हाम्रो इफ फर्मले चाहिँ किप आउटपुट कन्स्ट्यान्ट राख्यो भने it take के लिन्छ त? कुर्नर्स मोडल। यदि फर्मले आउटपुट कन्स्ट्यान्ट राख्यो भने त्यो कुर्नर्स मोडल हो। इफ फर्मले किप आउटपुट प्राइस कन्स्ट्यान्ट राख्यो भने यसले it take path of के को बाटो लिन्छ? बन्टाट, BAR, बन्टाट मोडलको। बन्टाट मोडल हिजो पढेका थियौँ, बन्टाट मोडल पनि सक्यो हाम्रो। मेन कुरो भनेको यहाँ डिफ्रेन्स भनेको चाहिँ च्याम्बरलिन र कुर्नसको, कुर्नसमा लस हुन्छ, यसमा लस हुँदैन, किनकि यहाँ मोनोपोली प्राइसको मुख्य भूमिका हुन्छ। मोनोपोली प्राइस र हाम्रो आउटपुट, यहाँ फर्म एले आउटपुट घटाइदिन्छ मार्केट बुझेर, त्यही भएर लस हुँदैन। त्यो कुरा भन्नु पऱ्यो। यसमा चाहिँ अन्डर च्याम्बरलिनमा चाहिँ अन्डर च्याम्बरलिनमा firm are not guided by naive behavior है। यहाँ नेभी बिहेभियरको मुख्य हुन्छ are not guided by, यहाँ नेभी बिहेभियरले गाइड गर्दैन, यहाँ नेभी बिहेभियर उनीहरूले मिस्टेक गर्दैन भनेको, उनीहरूले पास्टबाट पाठ सिक्छन् है, नेभी बिहेभियर हुँदैन उनीहरू भन्न खोजेको, नेभी बिहेभियर हुन्न भन्ने। अब यसलाई फिगरबाट बुझौँ। अब यसको फिगर बनाउँदाखेरि कुर्नसकै बनाउने हो, तर त्यहाँ के के हुन्छ त, एले आउटपुट घटाइदिन्छ हो, त्यति कुरा बुझ्नुपर्छ। ल यो यति नै सार्ने हो होइन। अनि अर्को पोइन्ट के लेख्नुहोस् त यहाँ, firm are directly and indirectly affected by the change of price and output है। मेन पोइन्ट यो पनि हो है। उता कुर्नसमा चाहिँ के हुन्थ्यो, त्यहाँ कुनै पनि चेन्ज हुँदैन, प्राइस पनि कन्सटेन्ट हुन्थ्यो, आउटपुट पनि कन्सटेन्ट हुन्थ्यो। तर यहाँ चाहिँ firm are directly affected by the होइन चेन्ज अफ होइन प्राइस एन्ड आउटपुटले चाहिँ चेन्ज हुन्छ यहाँ। उता के अरे हाम्रो कुर्नसमा हुँदैन, त्यही भएर नेभी बिहेभियर भनेको त्यही कारण यसमा चाहिँ चेन्ज हुन्छ। अब यसको फिगर बनाउनुहोस्, ल फिगर बनाउनुहोस्, यता तल देख्छ कि मेटौँ, यतै देख्छ भने यतै है। अब यहाँ फिगर बनाउनुहोस् यसको है। ए यो रिभिजन गर्दाखेरि हाम्रो यो कुर्नसको पनि ठ्याक्कै रिभिजन भइहाल्यो है, कुर्नसको पनि ठ्याक्कै फिगर पनि एउटै हो। जस्तै यहाँ डिडी बनाइदियो है। अब यहाँ मोनोपोली प्राइस भन्ने हुन्छ, यहाँ मोनोपोली प्राइस, यहाँ पी लेख्नुहोस्, ड्यास ड्यास गर्नुहोस्, अनि त्यहाँ हाम्रो के हुन्थ्यो, यहाँ एमआरए हुन्थ्यो होइन, अनि अर्को हाम्रो यो एमआरबी हुन्थ्यो होइन त। ए यस्तै थियो भने त फिगर हो। अनि यहाँ चाहिँ के हुन्थ्यो, यहाँ फर्म एले चाहिँ यो फर्म एले 1/2 सप्लाई गर्थ्यो मार्केटको, अनि यता 1/4 हुन्थ्यो, 1/4 हुन्थ्यो, 1/4 चाहिँ फर्म बीले के गर्थ्यो, सप्लाई गर्थ्यो। तर यहाँ एले आउटपुट घटाइदिन्छ, यहाँ एले आउटपुट घटाउँछ किनकि उनले मार्केट बुझेर अनि त्यो मोनोपोली प्राइसमा, यो एमपी भनेको मोनोपोली प्राइस। ल यो डिडी फिगरै हो, सेम कुर्नस के हो, कुर्नसमा चाहिँ यहाँ एले आउटपुट घटाउँदैन थियो, त्यहाँ चाहिँ एले आउटपुट घटाउँछ। यहाँ आउटपुट घटाएको कारणले अनि यो बीले चाहिँ मोनोपोली प्राइस सेट गर्छ। अब त्यहाँ म्याक्सिमाइज प्रफिट होइन हुन्छ हो, त्यही कुरा भन्नुपर्छ यहाँ फिगरमा। अब यहाँ अब यो डिडी भनेको identical demand curve, identical demand, DD भनेको हाम्रो identical demand curve, identical demand curve होइन। यसमा कस्ट अफ प्रोडक्सन नै जेरै हुन्छ उता कुर्नसको जस्तै यसमा पनि cost of production, cost of हाम्रो यो production is, cost of production is हाम्रो जेरो भनेको एमसी इक्वल टु यहाँ पनि जेरै हुन्छ है, एमसी इक्वल टु यहाँ पनि जेरै हुन्छ। अब यहाँ के हुन्छ त, मार्केट एले कति सप्लाई गर्छ त, 1/2 सप्लाई गर्छ, मार्केट बीले 1/2 सप्लाई गर्छ हो, त्यस्तो गर्थ्यो। अनि फेरि त्यो मार्केटको फेरि हाफ सप्लाई गर्थ्यो उता चाहिँ, तर त्यो यहाँ चाहिँ यस्तो हुँदैन। यहाँ चाहिँ फर्म एले के गर्छ त, यहाँ रिड्युस गरिदिन्छ आउटपुट, अनि फर्म बीले चाहिँ सेट मोनोपोली प्राइस हो, त्यही भएर यसलाई नेभी बिहेभियर नभनेको हो है। अब यहाँ के हुन्छ त, फर्म एले यो सप्लाई 1/2 1/2 सप्लाई होइन गर्छ अफ the total मार्केटको, होइन टोटल मार्केटको 1/2 सप्लाई गर्छ होइन हो। अनि यो फर्म बीले के गर्छ त? फर्म बी सप्लाई होइन हो, supply 1/4 of remaining portion of हाम्रो यो total of the total market, of the total मार्केटको है। यदि फर्म are guided भएको भए अझै धेरै प्रड्युस गर्थ्यो होइन, मार्केट नबुझिकन अझै धेरै प्रड्युस गर्थ्यो, उतातिर जान्छ। तर त्यो त्यहाँ हुँदैन। फर्म एले चाहिँ यहाँ चाहिँ के प्रोडक्सन घटाउँछ, ओबाट ओ ओ होइन, ओएबाट होइन हो, यहाँबाट यहाँसम्म घटाउँछ। यसलाई एक्सएम भन्नुहोस् ल, यसलाई एउटा नाम दिउँ, यता एक्सएम भन्नुहोस्। यो 1/2बाट ओएमा आउँछ, यसलाई एक्स भन्नुहोस्, एक्स वान, यता एक्स टू भन्नुहोस् है। फर्म एले चाहिँ एक्स वान प्रोडक्सन गरिरहेको थियो, फेरि घटाइदिन्छ ऊ नेभी बिहेभियर, उसले मार्केट बुझेको हुन्छ। अब यो माथि लेखौँ यसको अरू के भनेको छ भनेर, यो मेटी मैले। च्याम्बरलिन र कुर्नस एउटै हो है, दुइटै उस्तै हो। यहाँ चाहिँ के हुन्छ, फर्म यहाँ चाहिँ नेभी बिहेभियर हुँदैन, त्यहाँ चाहिँ नेभी बिहेभियर हुन्छ, त्यति मात्रै हो। अब यहाँ के गर्छ त, यतैबाट लेख्नुहोस्, यहाँबाट माथि हो है। If firm are guided by होइन हो, नेभी बिहेभियरबाट गाइडेड भएको भए होइन हो, के गर्थ्यो त, फर्म ए डजन के हो, रिड्युस आउटपुट है, बट अन्डर च्याम्बरलिनमा के हुन्छ त, firm are not, यता नट छुटेछ त, not guided by naive behaviour है। कुर्नसमा चाहिँ नेभी बिहेभियर भएको कारणले के हुन्थ्यो त, आउटपुट घटाउँदैन थियो होइन त हो। If firm are guided by naive behaviour होइन, नेभी बिहेभियर भएको भए फर्म एले चाहिँ घटाउँदैन थियो। अब यहाँ चाहिँ के घटाउँछ, नेभी बिहेभियर नभएको कारणले, बिहेभियर भएको कारणले यहाँ फर्म एले चाहिँ reduce output that is OA है, होइन ओएक्सबाट ओएमा उसको आउटपुट घटाएको छ, किनकि ऊ नेभी बिहेभियर होइन, नेभी बिहेभियर होइन, नेभी बिहेभियर भएको भए के हुन्थ्यो त, उसले आउटपुट घटाउँदैन थियो, आउटपुट बढाउँथ्यो मार्केटै नबुझिकन। हो, यति यस्तो फरक छ। हेन्स त्यसैको कारणले हेन्स त्यसैले के गर्छ त, यहाँ फर्म बीले, firm B set monopoly price that is PM है। त्यही फर्म एले आउटपुट घटाएको कारणले हाम्रो फर्म बीले मोनोपोली प्राइस, त्यो मोनोपोली प्राइस सेट गर्छ एन्ड प्रोड्युस होइन हो half of the total मार्केटको टोटल मार्केटको प्रड्युस होइन हो गर्छ हाफ है, हाफ। यो घटाएको कारणले मोनोपोली प्राइस बीले सेट गर्छ। सेट गरेपछि बीले चाहिँ त्यो होइन टोटल मार्केटको हाफ प्रड्युस होइन गर्छ। सो त्यसैले के गर्छ त यहाँ? सो यहाँ मोनोपोली प्राइसको मुख्य रोल हुन्छ। मोनोपोली प्राइसको मुख्य रोल हुन्छ। मोनोपोली प्राइसले खेरि दुइटैले, मोनोपोली प्राइसले गर्दाखेरि दुइटैले के गर्छ त? मार्केट क्र्यास हुनबाट जोगिन्छ। अब यहाँ मोनोपोली प्राइस चाहिँ के गर्छ त यहाँ? Monopoly price is charge by both firm without collusion। ल, विदाउट कोलुजन। च्याम्बरलिनमा यति नै हो है। च्याम्बरलिन चाहिँ are not guided by navy behaviour हो। यही भएको कारणले फर्मले चाहिँ रिड्युस आउटपुट मार्केट बुझेर घटाउँछ। घटाउँदाखेरि फर्म बीले मोनोपोली प्राइस सेट गर्छ। अनि सेट गरेपछि उसले त्यसको मार्केटको हाफ मार्केट मात्रै प्रड्युस गर्छ। अनि मोनोपोली प्राइस चाहिँ अनि दुवैले चार्ज गर्ने गर्छ। मोनोपोली चार्ज बाई बोथ होइन हो फर्म विदाउट कोलुजन। यहाँ चाहिँ अब यही मोनोपोली प्राइसमा चाहिँ के हुन्छ? म्याक्सिमाइज प्रफिट हुन्छ, दुवैको म्याक्सिमाइज प्रफिट हुन्छ। यहाँ चाहिँ कुनै पनि यस्तो लस सस भन्ने हुँदैन कुर्न्ट्जको जस्तो हो। यति मात्रै डिफ्रेन्स छ च्याम्बरलिन। ल, च्याम्बरलिनमा यति नै बुझ्यो भने सक्यो। फिगर पनि यो हेर्नु होला राम्ररी। यहाँ ए मात्रै घटाएको छ है। यहाँ फर्म एले चाहिँ प्रोडक्सन के घटाउँदाखेरि फर्म बीले के गरेको छ? हाम्रो यो मोनोपोली प्राइस सेट गरेको छ। अनि त्यसको आधी मात्रै उत्पादन गरेको छ। त्यो। अनि मोनोपोली प्राइस चाहिँ दुवै फर्मले चार्ज होइन हो गरेको छ विदाउट होइन हो कोलुजन भनेको कुनै सम्झौतै नगरिकन चार्ज होइन गरेको छ यहाँ है। किनकि त्यहाँ के भनेको थियो अघिमा? प्राइस एन्ड आउटपुट चाहिँ directly affected by the change in output भनेको थियो है। फर्म चाहिँ आर फर्मलाई चाहिँ डाइरेक्टली एफेक्टेड बाई होइन, डाइरेक्टली अथवा indirectly affected by the change in price of आउटपुटले हो। त्यही कारणले आउटपुट घटेको कारणले त्यहाँ मोनोपोली प्राइस चाहिँ चार्ज गर्नु परेको हो है। आफ्नो उ त्यो हेर्नु पऱ्यो नि त, नाफा हेर्नु पऱ्यो। त्यही भएर डिसिजन पनि उनीहरूको इन्डिपेन्डेन्ट हुन्छ, आफैले डिसिजन लिन सक्छन्। त्यस्तो लसेस हुँदैन यसमा। कुर्न्ट्जमा चाहिँ लस हुन्थ्यो। ल, च्याम्बरलिन र हाम्रो कुर्न्ट्ज एकैचोटि बुझ्यो है त आज। ल।